अवश्य हो, तपाईँले ठिक कुरा गर्नुभयो। अब यो देशको जनताले नै 2065-63को आन्दोलनमा राजाको हातमा मात्रै तपाईँको सबै कुराहरू निहित भयो र जनताले सार्वभौम केही पनि पाएनन् र जनताले प्रत्यक्ष जनताले नै चलाउनुपर्छ सरकार भनेर त्यो बेलामा राजालाई तपाईँको सहर्ष विदाई गरेर राजा पनि सहर्ष किसिमले स्वीकारेर जनताको कुरालाई स्वीकारेर नारायणहिटीबाट तपाईँको नागार्जुन गइबक्सेको हो। र अब मान्छेहरूलाई के भयो भने गणतन्त्रमा धेरै ठुला दलालीहरू, तपाईँको धेरै ठुला ठेकदारहरू, भ्रष्टाचारीहरू, तपाईँको आएर माफियाहरू र तपाईँको विदेशीका दलालहरू, विभिन्न पार्टीको नेताहरू रहेछन् र यी तपाईँको धेरै यो सानो टाउके राजाहरूभन्दा तपाईँको हजारौँ हजारौँ राजाहरूभन्दा वास्तवमा हामीले त्यो बेलामा गल्ती गरेका रहेछौँ। राजा नहुँदाखेरि अहिले जनता पनि तपाईँको कमजोर भएको छ, देश कमजोर भएको छ। देशको अवस्था विदेशीहरूले यहाँ रणभूमि बनाइरहेछन्। अमेरिकाले हेर्नुहोस्, चाइनाले हेर्नुहोस्, भारतले हेर्नुहोस्, आफ्नो किसिमले उनीहरूले रणनीति बनाइरहेछन्। एमसिसीकै कुरा हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि हामीलाई राजा नहुँदाखेरि आज वास्तवमा भन्नुपर्दा हामी नि कमजोर भयौँ र राष्ट्र संस्था पनि त्यो बेलामा कमजोर भयो र देशै कमजोर भएको हुनाले अब मान्छेहरू स्वफूर्त रूपमा किसिमले कुनै पनि यो पार्टीको यो कार्यक्रम होइन, स्वफूर्त किसिमले हेर्नुहोस् देशव्यापी रूपमा सडकमा आइरहेको कारणै अब राजा चाहिन्छ हामीलाई। देश बचाउने हो भने, वास्तवमा देश राख्ने हो भने, हामी नेपालीहरूले यो झन्डा बचाउने हो भने, चन्द्र सूर्य अङ्कित झन्डा बचाउने हो भने हामीलाई राजा संस्था अपरिहार्य छ भनेर जनता स्वफूर्त किसिमले अहिले हामी सडकमा आएको।
कति चाहिँ सहभागी होलान् चितवनबाट?
हाम्रो यो अहिलेको टार्गेट चाहिँ आजको खास 1 लाखको हाराहारीको हो होइन, किनकि चितवनको जनसङ्ख्या भनेको 6 लाख चान्चुनको छ र 1 लाख योमा विशेष गरी राप्रपा चितवनले पनि पूर्ण रूपमा समर्थन जनाएको छ र विभिन्न पार्टीका अरू पार्टीहरूले पनि भित्री रूपमा समर्थन जनाइराख्नु भएको छ र स्वफूर्त अब तपाईँको न्युट्रल मान्छेहरू, नागरिकहरू, आम किसानहरू, सर्वसाधारणहरू पनि यसमा समावेश हुँदा हाम्रो 1 लाख प्लसको हाम्रो मोटामोटी टार्गेट चाहिँ त्यो हो।
हस्, thank you sir.
कि हामीलाई एउटा अभिभावक चाहिएको छ हैन। अहिले यो सबै छोटे राजाहरू धेरै भयो, जनता मार्ने भयो। अब आजसम्म के नै गरे यिनीहरूले, आशै आशमा यो पार्टीले गर्छ कि ऊ पार्टीले गर्छ भन्दा भन्दै आज लास्ट स्थितिमा पुग्यो कि, किनकि देशको नामै चेन्ज गर्ने भनेर बैठक बस्न थालिसकेपछि त हामी त नेपाली जनता त तात्नु पऱ्यो नि। हामीलाई एउटा अभिभावक चाहियो, यो हजारौँ अभिभावक चाहिएन।
अब प्रदर्शन हुँदैमा आउँछन् भन्ने ग्यारेन्टी अथवा के छ?
अब त्यो त अब हेर्दै जाऊँ, जनताले नै चाहेर बहुदल आयो, गणतन्त्र आयो। अब जनताले नै चाहेपछि केही न केही त होला नि। बेलामा पनि उसलाई दर्ता गर्नु पर्ने। तपाईँ घरि यो उसमा होइन के अरे होइन।
चाहिँ यसो छ, यो हाम्रो कुनै पार्टी पोलिसी अरूसँग चाहिँ सम्बन्ध छैन। हाम्रो नितान्त यो चाहिँ राष्ट्रवादी हौँ हामीहरू, होइन। राष्ट्रवादीको हिसाबले चाहिँ हामी एउटा चाहिँ राष्ट्रिय झन्डाको झन्डामुनि रहेर एकबद्ध भएर हामीले शान्तिपूर्ण किसिमको र्याली गर्छौँ, होइन। एउटा हाम्रो पनि एउटा चाहिँ शक्ति छ भन्ने किसिमको हामीले चाहिँ देशमा अलि देखाउन खोजिराखेका हौँ।
तर देशमा गणतन्त्र आयो भनिएको छ, लोकतन्त्र आयो भनिएको छ, सन्तुष्ट हुनुहुन्न तपाईँहरू?
छैनौँ। त्यसको लागि चाहिँ हामी गणतन्त्र चाहिँ यहाँ सङ्घीयताको लागि सन्तुष्ट छैनौँ।
किन नि?
त्यसको लागि चाहिँ हामी अब नितान्त चाहिँ यो अहिलेको चाहिँ जुन किसिमको चाहिँ यो देशमा यदि चाहिँ उ गर्न सक्ने, थाम्न सक्ने अवस्था नदेखेकोले हामीलाई चाहिँ अब यसरी हुँदैन। हामी एउटै राष्ट्रिय झन्डामाथि बसेर हामी चाहिँ अब हिन्दू धर्म स्थापना गर्दै यसलाई चाहिँ राष्ट्रिय गोलबन्द हुँदै जाने हाम्रो चाहिँ लक्ष्य हो।
भनेको यो जस्तो धेरै चाहिँ जनप्रतिनिधि आएर खर्च बढेर त्यो सङ्कट भएको हो कि राष्ट्रियता नै खतरामा?
सबभन्दा तपाईँले त्यही भन्नुभयो, त्यही नै हो, सबभन्दा जनप्रतिनिधि भयो। तपाईँ हजारौँ राजाहरू चाहिँ यस्तो किसिमको चाहिँ टाकुरे चाहिँ यो हामीले चाहिँ जुन किसिमले हिजो 2200 2400 थियो त्यो बेलामा पनि देखिराखेका हौँ। अब अहिले चाहिँ त्यसलाई एकीकरण भयो, फेरि पनि फेरि त्यही दशा दोहोरिएकोले हामीलाई यसलाई छैन। हामी एउटै झन्डा मुनि बसेर चाहिँ हामी हिँड्न तयार छौँ।
हस्।
त्यही।